यो इस्युलाई त अब दीर्घकालीन रूपमै समाधान गर्नुपर्छ होला होइन? के भन्न चाहनुहुन्छ? सबै मिडियाको साथीहरू हुनुहुन्छ होइन?
के भन्नु र मैले अब यो जे इस्यु भइरहेको छ यो चाहिँ कस्तो भने सिनेमा भनेको चाहिँ एउटा डेटको लागि भनेर सबै तयारी गरिन्छ अनि त्यो डेटको अर्जेन्सी चाहिँ हाम्रो सम्माननीय के अरे सम्माननीय होइन के अरे
उच्च अदालत।
अदालतमा पनि यसको अर्जेन्सीको चाहिँ उहाँहरूले कुरा बुझ्दै हुन्थ्यो। जस्तो एक पक्षीय निर्णय गरिरहँदाखेरि चाहिँ अर्को पक्षको कुरा राख्नको लागि पनि जुन डेट दिएको छ त्यो चाहिँ रिलिज डेटभन्दा पछाडि छ क्या। अनि त्यो हुँदाखेरि त यसरी हरेक दिन फिल्म रिलिजको मुखमा आएर, किनभने आज मात्र भइरहेको होइन, यो अगाडि पनि भएको घटनाहरू छ होइन। त्यो घटनाहरूमा पनि घुमेर फिरेर फेरि अदालतले पछि सोध्ने भनेको चाहिँ हाम्रो सरकारको निकाय जो हुनुहुन्छ के अरे हाम्रो सञ्चार मन्त्रालय, त्यस सन्दर्भ सेन्सर बोर्डलाई अधिकार दिएको छ यो होइन, त्यहाँ नै सोध्ने हो। जब फिल्म सेन्सर भइसक्यो, त्यो सेन्सर भइसकेर जे जे कुरामा कसैले अब्जेक्सन राख्नुहुन्थ्यो भने त्यहाँ नै उहाँहरूलाई बोलाएर देखाइएको चिज हो क्या। र यो जुन समुदायसँग रिलेटेड भनेर फिल्म बनाइएको छ त्यो पनि देखाइसकिएको अवस्थामा पनि खासै भनौँ न अर्को साइडको चाहिँ कुरा नसुनेर यो डेटको अर्जेन्सीको लागि चाहिँ नहेरिदिँदाखेरि चाहिँ अब यो त फिल्म मेकरहरू आर्थिक मारमा त पर्छन् नै, तर सँगसँगै यो के कुरा आउँछ भन्दाखेरि चाहिँ यस्तै खालको कुराहरू चाहिँ भविष्यमा पनि भइरहने हो भने त हामी फिल्म मेकरहरूले चाहिँ सब्जेक्ट चुज गर्दा नै केमा बनाउन पाउने केमा बनाउन नपाउने भन्ने किसिमको रूपमा नै अब च्यालेन्जको रूपमा आउँछ क्या, त्यो चाहिँ चुनौतीको रूपमा नै आउँछ कि हामीले सब्जेक्ट चुज गर्नलाई पनि हामी स्वतन्त्र भएर चुज गर्न सक्दैनौँ। हो कुनै समुदाय या कुनै जात जाति कुनै धर्म त्यसको अगेन्स्टमा त्यसलाई कुनै पनि हिसाबले डिफेम हुने हिसाबले हामीले फिल्म बनाउनु हुँदैन भन्ने कुरामा त हामी पनि छौँ। अनि त्यो सजग भएर नै सेन्सर बोर्डलाई एउटा जिम्मेवारी दिएर चाहिँ त्यहाँबाट उहाँहरूले यो चिज पारित गर्नु भनेर सरकारको निर्देशन पनि त्यसरी हुन्छ। यो सबै प्रक्रिया पुऱ्याइरहँदाखेरि पनि यसरी कानुनी झमेलामा आइरहँदाखेरि र यो जुन किसिमको चाहिँ हुन्छ नि अब 22 गतेलाई भनेर डेट तोकिएको छ, 22 गते नै हामी त के भन्नु, म फिल्मसँग डाइरेक्टली सरोकार राख्दिनँ, तर चलचित्र क्षेत्रको मान्छे भएको हुनाले अनि उहाँहरू 22 गते गइसक्दाखेरि त हाम्रो जुन त्यो त्यतिखेरको यो भित्री रूपमा रिलिज हुनुपर्ने कुरा र बाहिर विदेशमा रिलिज हुनुपर्ने कुराहरू सबै क्यान्सल हुँदाखेरिको चाहिँ एउटा आर्थिक रूपमा जुन किसिमको चाहिँ प्रड्युसरले भार बोक्नुपर्ने हुन्छ त्यसको केही पनि नै अलिकति ख्याल गरिएन होइन। अनि कस्तो भन्दाखेरि यो फिल्ममा केही समस्या छ, कुनै समुदायलाई लिएर समस्या छ भने जो मान्छेले चाहिँ यो हाल्नु भएको थियो, के अरे रिट हाल्नु भएको थियो, त्यो रिट हालेको मान्छे उहाँ आफूले पहिले फिल्म हेरिसक्नु पनि भएको छ। फिल्म हेरिसक्नु भएको पछाडि अनि उहाँलाई लागेको के के चिजहरू चाहिँ सच्याउनु पर्ने हो, उहाँको आफ्नो दुनियाँहरूको धेरैभन्दा धेरैजना सरकारवालाहरूसँग चाहिँ बसिएर हरेक पटक पटक छलफल गरेर के चिज राख्न मिल्ने हो के चिज राख्न नमिल्ने हो भन्ने हिसाबमा सेल्फ सेन्सरसिप एकदमै धेरै गरिएर बनाइएको फिल्म है। त्यो बनाइसकेर सेन्सर जब फिल्म सेन्सर भएर त्यो सेन्सर हुँदाखेरि पनि उहाँहरूलाई बोलाएर त्यहाँ देखाइएको जो मान्छेले यो के अरे रिट दायर गर्नुभएको छ होइन, उहाँले पनि सेन्सर बोर्डमा गएर हेर्नुभएको, अनि हेरिसकेर उहाँलाई आपत्तिजनक लागेको चिजहरूको पनि त्यहाँ रिपोर्ट गरिसके पछाडि त्यसको के अरे समाधान दिँदै उहाँहरूले भनिसकेको चिजहरूलाई एड्रेस गरेर सेन्सर सर्टिफिकेट दिइसके पछाडि त्यस पछाडि गएर उहाँहरूले बोलाएको भएको छ। यो भनेको त हामी फिल्म मेकरहरूको लागि त यो त एउटा गलत इक्जाम्पल सेट हुँदै जाने भयो। अघि जसले आएर त्यसको हामी सरकारलाई यो सरकार नै अलरेडी विपक्षीमा भइसकेको हुनाले चाहिँ हामीले उहाँहरूसँग चाहिँ कस्तो भनेपछि हामी उहाँहरू एकै ठाउँमा बस्छौँ। अब अदालतको निर्णय आइसके पछाडि त हामीले अदालत समक्ष नै हामीले आफ्नो कुराकानीहरू राख्छौँ। अनि यताबाट सञ्चार मन्त्रालयहरूबाट पनि यस्तो कुराकानीहरू भइरहेको, समन्वयहरू भइरहेको छ। सरकारी हिसाबमा त हामीले त्यस्तो केही पनि भएको छैन, तर अब साँच्चै नै अदालतमा फास्ट ट्र्याकको नियमहरू ल्याएर केही चिज गर्ने हो भने यो एउटा राम्रो अहिले समय छ जतिखेर चाहिँ हाम्रो फिल्मलाई परेको छ। फास्ट ट्र्याकमा पनि केही चिजहरू कतिपय जस्तो अहिले त फिल्मको मात्रै कुरा भयो, तर कति निर्णयहरू यस्तो हुनसक्छन् जुन चाहिँ एकदम चाँडोभन्दा चाँडो निर्णय गरेर चाहिँ न्याय दिनुपर्ने हुन्छ होइन। त्यस्तो नियमहरूको लागि पनि यो बाटो खुल्न सक्छ भनेर चाहिँ हामीले एउटा सजेसन दिएका छौँ या आफ्नो सल्लाहहरू दिएका छौँ। त्यही हिसाबले अगाडि बढ्दै जाओस् भन्ने हिसाबको लागि मात्रै पनि यो चाहिँ सूचनाहरू पनि तपाईँहरूले पनि अलिक मजाले सम्प्रेषण गरिदिनुहोस् ताकि जहाँ पुग्नुपर्ने त्यहाँसम्म राम्रोसँग पुगोस् भन्नको लागि चाहिँ आजको यो।
कार्यक्रम
लाई पनि उठ्यो नि, कसरी सेन्सर बोर्डले पास गर्यो, अदालतले रोक्ने दृश्य थियो भने।
कसरी गर्यो होइन, सेन्सर बोर्डले चाहिँ उहाँहरूले फिल्म हेरिसकेर उहाँहरूले हाम्रो संविधान र हाम्रो सेन्सरको नियमावलीहरू जे जे छ त्यो सबै चिज हेरेर प्रक्रिया पुऱ्याएर नै सबै चिज अगाडि बढेको छ। सेन्सरले पनि कसरी पास गर्यो होइन कि सेन्सरले चाहिँ न्यायोचित हिसाबले के के गर्न सकिन्छ भन्ने कुरो सबै प्रक्रियाहरू पुऱ्याएर नै यसको सेन्सर गर्नु भएको छ होइन। त्यस पछाडि त्यति हुँदा हुँदै पनि सरकारी, किनभने हाम्रो सरकारले तोकेको निकाय भनेको चाहिँ फिल्मको प्रदर्शनमा अगाडि जान दिने नदिने भन्ने निकाय नै सेन्सर बोर्ड हो होइन। त्यहाँबाट पारित भइसके पछाडि चाहिँ यो सबै चिज झमेला भएको छ कि यो त उहाँहरूले चिठी लेखेर भए पनि बोल्नुहुन्छ होला होइन, किनभने उहाँहरूले चाहिँ आधिकारिक रूपमा चाहिँ चिठी लेखेर पठाउनुहुन्छ होला या उहाँहरूको प्रतिनिधि कोही गएर बोलिदिनुहुन्छ, किनभने यो चिजहरू सबै थाहा छ।
यहाँ त सेन्सर बोर्ड पनि बोल्नुपर्ने भयो क्या यो विषयमा।
तर यो हो कि फिल्म रिलिज हुँदैछ, अर्जेन्सीको मामलामा कोही कतैबाट पनि केही पनि भइरहेको छैन। प्रब्लम चाहिँ त्यहाँ हो। एउटा समस्या लाली बजारको हो, एउटा समस्या भनेको चाहिँ लाली आउने फिल्महरूले यही बाटो या यही नियति भोग्न नपरोस् भन्नको लागि चाहिँ यो आवाज उठाइएको।
लालीबजार रोकेपछि यतिखेर माइतीघर मण्डलामा सम्पूर्ण फिल्मकर्मीहरूको उपस्थिति रहेको छ र उहाँ भने केही बोल्नु भएको छैन। निश्चल बस्नेत साथसाथै हुनुहुन्छ। फिल्म क्षेत्रको सम्पूर्ण व्यक्तित्वहरूले चाहिँ यो चिजप्रति आपत्ति जनाउँदै अभिव्यक्ति स्वतन्त्रताको निर्माताजी, अब कदम के छ त? अब नेक्स्ट स्टेप निर्माताज्यूहरू, डाइरेक्टर साहब के छ?
म त सुयो।